जेनजी आन्दोलनका कारण धेरै सरकारी तथा गैर सरकारी संरचना जलेर ध्वस्त भए। त्यति मात्र होइन, त्यहाँ भित्रका फर्निचरहरू केही बाँकी रहेनन्। ती सबै फर्निचर जलेर खरानी भए। तर सरकारी तथा गैर सरकारी संस्था सञ्चालन गर्न फर्निचर चाहिने हो, तर फर्निचर पसलहरूमा फर्निचर खरिद भएको देखिँदैन। किन फर्निचर खरिद भइरहेको छैन? के बिना फर्निचर नै कार्यालयहरू सञ्चालन हुन्छन् त? यसको कारण के हो? सबै फर्निचर व्यवसायीहरू अचम्ममा परेका छन्।
फर्निचर सामानहरू त अब कोही खासै त गइरहेको छैन। अब अफिसले नै नमागेको हो कि या अब उनीहरूकै सम्पर्कमा भएका व्यक्तिहरूले होइन, उनीहरूले अब कोठाबाट, रुमबाट, अनलाइनबाट हरेक तवरबाट सप्लाई गरे हुन् कि त्यस्तो चाहिँ लागिरहेको छ कि। अब त्यो किसिमले त सबै अफिसहरूमा चाहिँ फर्निचर जलाएको छ, तर त्यो हिसाबले त माग त राम्रो हुनुपर्ने हो, तर त्यो हिसाबले माग भइरहेको छैन। दुःख पायो कसले?
जनताले।
तर अब त्यसरी फर्निचर जलायो, कमसेकम अब फर्निचर जलायो भने त फर्निचर पसलमा त बिक्री हुनुपर्ने हो नि त, तर त्यो हिसाबले चाहिँ भइरहेको छैन।
त्यति मात्र होइन, फर्निचर दोकान भन्ने बित्तिकै हाम्रो मानसपटलमा काठबाट बनाएका सामान बेच्ने स्थान भन्ने बुझाइ छ। तर आश्चर्यको कुरा के हो भने फर्निचरको दोकानमा काठका सामानहरू पाउन निकै मुस्किल पर्छ। काठको भाउ आकाशिएपछि फर्निचर व्यवसायीले काठ किनेर फर्निचरका सामानहरू बनाउन छोडेका कारण काठका सामानहरू विस्थापित भएका हुन्। तर अहिले फर्निचर पसलहरूमा प्लास्टिकका कुर्सी, स्टिलका दराज, कार्पेट, आल्मुनियम लगायतकाबाट बनाइएका सामानहरू बिक्रीका लागि राखिएको भेटिन्छ। स्वदेशमै उत्पादित सखुवाको काठबाट बनेका फर्निचरका सामानहरूलाई प्लास्टिकबाट, आल्मुनियमबाट र फलामबाट बनाइएका फर्निचरका सामानहरूले विस्थापित गरेको छ।
स्वदेशी नै युज गर्दा राम्रो, बलियो, भरपर्दो होइन।
हजुर हजुर
अब त्यो चाइनिज पहिले पहिले हामीले त्यो कम्प्युटर टेबलहरू बेच्थ्यौँ होइन, त्यो चाहिँ भुसावाला बोर्ड हो, एक वर्ष दुई वर्षमा पसाइने, लच्किने, अब त्यो अहिले पुरै विस्थापितै भयो।
हजुर।
अहिले हामीले चाहिँ एकदम लेमिनेटेड टाइपको चाहिँ कम्प्युटर टेबलहरू, अफिस टेबलहरू एकदम हामीले बनाएर बेचिरहेका छौँ। त यिनीहरू चाहिँ तपाईँको चाहिँ एकदम राम्रो, बलियो, भरपर्दो छ के।
स्वदेशी वस्तुलाई निरुत्साहित गरेर विदेशी वस्तु प्रतिस्थापन गर्नु मुलुकको अर्थतन्त्रलाई नोक्सानी पुर्याउनु हो। त्यसैले स्वदेशी काठबाट बनेका फर्निचरका सामानहरू निर्माण र बिक्री वितरण गर्ने व्यवसायलाई प्रोत्साहन गरे मात्र देशको भलो हुने देखिन्छ।